यहाँदेखि पिच टुङ्गिएको छ। अब केही 2-3 किलोमिटर पिच छैन, त्यसपछि फेरि पिच आउँदैछ। बाटो हरियाली मजाको रमाइलो ठाउँ। बाढीले सबै धान खेती डुबाएर यता त्यति पानी छैन, यता त है भाइ खर्सिया चौचाउतिर चौचाउ हो। पहाड पनि हेर्नु भाइ, यहाँबाट देख्न सक्नुहुन्छ पहाड, यहाँबाट है पहाडको भ्यू कस्तो राम्रो ठाउँ छ यार, एकदम नै ठाउँ एकदम शान्त, हेर्दा नि सुन्दर, एकदम सुन्दर ठाउँ। हामी चाहिँ अहिले खर्सिया पुग्न आँटेका छौँ। जुन बाटो हामी जाँदैछौँ सिधै यो बाटो खर्सिया पुग्छ। खर्सिया चोकदेखि हामी अलि पश्चिम लाग्छौँ। त्यसपछि हामी पश्चिमदेखि त्यहाँ आनन्द इट्टा भट्टा छ, हामी आनन्द इट्टा भट्टा जाँदैछौँ। ठाउँ साह्रै नै रमाइलो। आज झन्टै माथि पानी परेर घाम लागेको छैन, मौसम एकदम सफा उज्यालो, एकदम क्लियर शीतल, घुम्न हिँड्न हिँड्दै जान नै आनन्द हुने खालको ठाउँ।
भएको छ पुरै एरिया देख्न सक्नुहुन्छ। हाम्रो आनन्द इट्टा भट्टा एकदम चलेको, राम्रो टिकाउ, सबैले मन पराउने। यो चाहिँ 2 नम्बर भन्दा नि अलि तलको। हामी अहिले इट्टाको ओलमोल गरेर नै आयौँ। हाम्रै बरु के अरे आफ्नै बेलबारी यसमा नगरतिरै यहाँभन्दा सस्तो पर्ने रहेछ। इट्टा खै पानी परेर होला, इट्टा अलि बनाएको छैन होला, इट्टा बनेको छैन होला, अनि इट्टाको काम भएको छैन होला। स्टक इट्टाहरू भएको जतिमा भाउ बढेको छ, 21-22 रुपियाँ पर्दो रहेछ। बरु हाम्रो त्यही बेलबारी नगरतिर चाहिँ 20 रुपियाँ गोटा इट्टालाई दिने रहेछ त। यहाँभन्दा त धेरै सस्तो हुने रहेछ त। अनि सम्पूर्ण साथीहरू हाम्रो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद।